एक राउन्ड लगाउँछौँ। अब यहाँनिर आएर उइस माग्छौँ। त्यसको नाकमा ढोकर, खुट्टामा ढोकर छ। Hello guys, welcome back to new video. आम्मामा, मुख धोएर आउनु पर्दो रहेछ। त्यो काले मान्ने छ त यार, यस्तो काले त थिएन त यार म यार। कसम यार, लास्ट कालो मान्ने यार। म आफूले आफूलाई काले भनौँ जस्तो लागिरहेको। फट त्यो वाइल्ड कालो हो त म त। यस्तो काले त हामी जिन्दगीमा थिएनौँ। साला नेपालगञ्ज गई गई म त काले भइसकेको छु। किन यस्तो कालो हो म? मुख धोएर आउनुपर्छ भन्नाले कि मैले कस्तरी मुख धोएर आउनुपर्छ भनेको भने चाहिँ फेसवासले क्या, फेसवासले नभए पनि केही साबुनले स्याम्पूले जेले धोए पनि त्यो मेरो लागि फेसवास नै हो। साबुन स्याम्पूले धुनुपर्दो रहेछ। अनि बल्ल हल्का अलिकति मानिन्थ्यो, नत्र त मान्ने होइन। एनिवे गाइस, हामी चाहिँ फेरि त्यही रोडमा। ओहो हो, ल के हो मा, बिहान त के कालो काले मानिरहेको थियो त, अहिले त के गोरे गोरे मानिरहेको छु। यो घामले होला यार। यता पनि फर्क्यौँ। होइन यार, घामले होइन यार, अलिकति हिजोकै रोडमा छु होइन, फेरि कता कति पाइल्स होला, पछाडि नै गइगयो यार। न त फेरि देखाइदिन्थेँ म त्यो फाइल्स फाइल्स भएको फाइल्स। सो गाइस, हामी चाहिँ जाँदैछौँ, रोड हेर्ने रहेछ। साला अटोहरूले गिदिहाल्छन् होइन, यहाँ बिच बाटोमा जाने हो जाने हो भन्नु मा कानको निचे दिन्छु म। अनि कता जाने म यहाँबाट अब हामी सिधै गाडी चढ्ने, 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 अब हामी सिधै गाडी चढ्ने। यहाँबाट जाँदैछ, मेन रोड आइसक्यो। ल गाडी पनि ठ्याक्क गाडी पनि कुदेको देखिरह। अब हामी गाडी चढेर अब हामी नेपालगञ्ज जान्छौँ। अब नेपालगञ्ज गाइज होइन, यहाँनिर मेरो पछाडि एउटा अटो छ क्या, यसलाई चाटमा अब अहिले के भन्छ है, कतिको ठग्छ हेर्नु है, ठग भन्दा कतिको चल्ला। गाडीमा चाहिँ 20 रुपियाँ हो, यहाँबाट तपाईँ बढीमा लगाए 30-40सम्म लग्नु पर्ने, यसले कति लाग्छ है। सो गाइज, हामी चाहिँ जानुपर्ने छ। दाइ, धम्बोझीसम्म कति हो नि?
धम्बोझीको 30 रुपियाँ।
हो, ल जाउँ दाइ जाउँ। ल गाइज, हामी सरर जाँदैछौँ अटोमा, दाइको सिटी क्याब अटोमा। City cab, city cab. Hotel स्टारलाइटको पनि प्रचार हान्दिउँ न यसो, होटल स्टारलाइटको प्रचार पनि हानिदिउँ। बिचरा गरी खाओस्, गरी खाओस् स्टारलाइटले, होटल स्टारलाइट नेपालगञ्जले गरी खाओस्। आउँछन् अब यहाँ मान्छे भर भर के, दाइको अटोमा पनि चढ्छन् अब भर भर के। मेरो एउटा भिडियोबाट दाइको अब मान्छे अब यस्तो चढ्छन् नि, यो ओरेन्ज कलरको अटोमा यति धेरै केटीहरू चढ्छन् सबभन्दा बढी त। जय गणेशजी। तो गाइज, अब चाहिँ हामी कहाँ जान लागेछौँ भनेपछि यो चाहिँ कहाँ हो भनेपछि अब हामी बागेश्वरी मन्दिर जान लागेछौँ। अब यहाँबाट चाहिँ धेरै टाढा छैन, यो चाहिँ गेट हो। गेट भन्दा नि गेट के गेट, पछाडिको गेट पनि होइन, यस्तै भनौँ न, गेटै भनौँ न ल, जे भयो नि एउटा गेट हो। त्यो गेटलाई हामी पार गरेर अब हामीहरू यहाँ गाडीको बिचमा छिरेर अब जाँदैछौँ। म कहाँ जान लागेको छु भनेपछि तपाईँहरूलाई थाहा छैन होला, अब त्यही पनि म तपाईँहरूलाई त्यहाँ गएपछि देखाउँछु।
त्यहीँ त्यो ठाउँमै पुगेपछि म तपाईँहरूलाई देखाउँछु कि ल हामी कहाँ आइपुग्यौँ, हामी आइपुग्यौँ है त भनेर देखाउँछु म त्यहीँ पुगेपछि। यो बुढो, ल यो बुढोको त यहाँनिर हुन्छ नि, यहाँनिर पुरै तालु खुल्किया रहेछ। सो र हामी आइसक्न लागेको छौँ र हामी पुग्दैछौँ त्यो ठाउँमा, मैले भनेको ठाउँमा। सन्तोषीलाई पनि ल प्रमोसन हानिदिउँ ल, प्रमोसन हानिदिउँ न। ल त्यो स्कुलै रहेछ यार, कति सानो स्कुल हो त्यो त, घर जस्तो छ त्यो स्कुल पनि। मिलिटेरीको जुत्ता मेरो परेड खेल्दा फाट्यो। र गाइस अब हामी पुग्दैछौँ। यो अब एक राउन्ड हान्नुपर्छ हामीले यहाँनिरबाट। अब एक यस्तो कल्छी मोड हानिदिएपछि अब हामीहरू पुग्छौँ अब। र कहाँनिरको कल्छी मोड हो भनेपछि ऊ त्यहाँनिरको कल्छी मोड हो। गाइस त्यही नै हो बाटो हुन्छ, त्यताबाट पनि थियो, म तर यताबाट आएँ। त्यताबाट अलिकति जान मन लागेन मलाई, त्यसैले हामी चाहिँ यताबाट आइदिएको। त्यो बाटो गएपछि धेरै अलिकति लामो पऱ्यो, लामो भन्दा पनि लामो त केही परेन कि, तर के पऱ्यो भन्दाखेरि त्यो बाटो चाहिँ अलिकति माथिबाट आउनुपर्छ, यो बाटो अलिक तलबाट गएपछि ठ्याक्क सट्ट निस्किहाल्यो नि त यहाँनिर। ल ट्याक्क निस्किहाल्यो नि त यो बाटो। ओहो हो, के छ तिमीहरू पनि बिहान बिहान दर्शन गर्न आइदिन्छौ त? म नि आएँ यार। ए है बागेश्वरी मन्दिर। ल गाइस चाहिँ नै हो बागेश्वरी मन्दिर। तपाईँहरू देख्न सक्नुहुन्छ कि यो उतानिर चाहिँ शिवको मन्दिर के रहेको छ मलाई थाहा भएन। र यतातिर यहाँबाट चाहिँ भित्र हो खासमा मेन मन्दिर। मेन मन्दिर चाहिँ यता भित्र मान्छेहरू टन्न पनि रहेको छन्। म यता पछाडिबाट जान्छु। हामी कोप्ची कोप्ची हुन्न, कोप्चीबाट लागौँ। यही नै हो होला। मैले एकचोटि यहाँ आएर पनि पहिले पनि भिडियो बनाइसकेको थिएँ र फेरि पनि हामी फेरि पनि आइदिउँ, फेरि पनि बनाइदिउँ एकचोटि भनेर बनाइदिएको छु। केही मेरो इच्छा विसहरू माग्न आएको छु। यहाँ बाख्रा पाठा खसीहरू चराउँछन् होइन, बाख्रा पाठा चराउने ठाउँ चाहिँ यही हो है। म त्यो बाटो आएको भए चाहिँ यो यहाँनिरबाट आउँथेँ, यताबाट पनि खुल्लै रहेछ। यही नै हो मेन मन्दिर। र मेन मन्दिरको हामी यताबाट घुम्छौँ है। गोलो एक राउन्ड हान्छौँ, गोलो एक राउन्ड हानेर हामी विस माग्छौँ अनि लाग्छौँ है हामी। हामी भित्तालाई पनि ढोकर दिन्छौँ, भित्ता भित्तामा पनि भगवान् बसेका हुन्छन्। यहाँ देख्नुभयो नि भित्ता भित्तामा, भित्ता भित्तामा बसेको हुन्छ है। शम्भो नारायण। एक राउन्ड पुरा एक राउन्ड लगाइदिउँ, एक राउन्ड लगाउँछौँ। अब यहाँनिर आएर विस माग्छौँ। त्यसको नाकमा ढोकर, खुट्टामा ढोकर छ। ल यही नै हो। सो गाइज फाइनली अब हामी यहाँबाट निस्किन्छौँ। अब मेरो मनोकामना सनकामना सब पुरा भइसक्यो होइन, पुरा नै गरिदिनुहुन्छ भगवान्ले भनौँ न, यति नै भनौँ न।
पुरा गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। र गाइज उता पनि एउटा मन्दिर छ होइन, उता पछाडि तालको बिचमा नि मन्दिर छ। र यताबाट देखाइदिन्छु, मिल्दो रहेछ यार। यही नै हो मन्दिर। अघि म त्यताबाट गएँ, अब यताबाट जान्छु। अब जाने बेला चाहिँ यताबाट जान्छु। अब म जाने बेला हामी मेन गेटबाट जान्छौँ नि त, आउने बेला पछाडिबाट आयो। र यो मन्दिरमा हामी आइसक्यौँ। र यो मन्दिरको छेउनिर पनि हामी आएर अब यस्तो गरेर हामी देखाइदिन्छौँ भगवान्लाई। भगवान्लाई हामी टाढाबाट ढोक गर्छौँ, उहीँ गएर गोडा ढोक गरेर ढोक गर्नुपर्ने भनेर भगवान्ले मलाई भने छैनन्। मलाई भगवान्ले के भनेछन् भनेपछि त टाढैबाट गर्दा पनि केही हुन्न बाबु भनेर भनेछन्। तैँले टाढाबाट दर्शन गर्दा पनि म तेरो इच्छा मनोकामना पुरा गरिदिन्छु भनेछन् भगवान्ले। कस्तो अबे कालेजी ननिकालौँ न कालेजी ल है भगवान्जी। र हामी अब यहाँबाट निस्किसक्यौँ होइन। अघि नै म जुन बाटो आएको थिएन नि, त्यो बाटो चाहिँ जाँदैछु अहिले म। अघि म जुन बाटो आएँ त्यो बाटो म गएन, फेरि सर्टकटै भए पनि गएन। मलाई होइन पहिला यही यहाँ बागेश्वरी मन्दिर आउँदा होइन ठ्याक्क पछाडि मुखी आइपुग्यो। यहाँनिर चाहिँ मैले टिकटक बनाएँ होइन, टिकटक बनाएर हामी च्यालिदिउँ। पहिला मलाई यही ठाउँ आउँदा पनि कति टाढा आयो जस्तो लाग्थ्यो यार। सानो हुने बेला मम्मीले ल्याउने होइन, सानो हुने बेला त धेरैचोटि आउनु मिल्थेन नि त। मम्मीले ल्याए मात्रै आउने हो, नत्र भने त हामीहरू आउनु मिल्दै मिल्दैन। हरन बजाइरहेको छु, त्यत्रो साइड छोडिदिइरहेको छु। अनि कहिले कसो मात्र आइहुन्थ्यो, त्यही पनि मम्मीले ल्याएपछि। हुन त अहिले पनि अब कहिले कसो यसो मात्रै आइन्छ, तर त्यस्तो खासै आउन मन लाग्दैन नि त। किन मन नलाग्नु, लाग्नु त लाग्छ कि अब छैन नि त त्यही टाढादेखि आउन अलिकति। त्यही भएर पहिला पनि मम्मीसँग आउने बेला चाहिँ मलाई बहुत टाढा जस्तो लाग्ने, आम्मा पुरै हुन्छ नि इन्डियै गयो बराबर जस्तो। यो पनि इन्डियाको बोर्डर नजिकै हो, बोर्डर पास पासमा, इन्डियाको बोर्डर पास पासमा, इंडिया के बॉर्डर नजीक में है हम, इंडिया के बॉर्डर के पास पास में। अनि रमाइलो लाग्थ्यो मलाई फेरि यहाँ यतातिर आउन। हुन त सानोमा अब त्यसै पनि रमाइलो यसै पनि रमाइलो होइन। मम्मीहरूसँग आउन मलाई छुट्टै दुनियाँमा आयो जस्तो लाग्थ्यो कि, छुट्टै दुनियाँ। म अघि नै यहीँबाट गयो, यहीँबाट गयो, अहिले आउने बेला चाहिँ यताबाट आयो। लगायत आजको भिडियो यतातिर सीमित हानिदिउँ कि के हो कि के हो। अनि सीमित भने होइन मैले, अब योभन्दा पछाडि चाहिँ मैले त्यस्तो राम्रो केही भेटाएन भनेपछि म भिडियो बनाउँदिनँ। राम्रो भन्दा पनि अब अलिकति चटपटवाला मैले केही देखेँ भने चाहिँ अब म बनाउँछु, चटपटवाला देखेन भने मैले बनाउन्न। फाइनल्ली गाइस हामी चाहिँ मिष्टान्न भोजन हान्दैछौँ। यो मैले घोप्टा होइन है, त्यो फुच्चीले नै घोप्टा हो।
एक टीचर ने तीखे स्वर में कहा, तुमसे नहीं होगा, जाओ अपना काम करो।
अलिकति खाएको पनि हालिदिउँ।
हाथ उठाकर सबको चुप करा दिया। उन्होंने आरव की आंखों में देखा, उन आंखों में डर भी था, पर साथ ही खुद पर भरोसा भी।
ल गाइस म चाहिँ गाडीमा आउँदै थिएँ होइन, मैले एउटा खतरनाक चिज देखाएको छु, म तपाईँहरूलाई देखाउँछु।
यता मात्रै
पक्कै पनि स्कुल पढ्नेको काम हुनुपर्छ यस्तो गर्ने। कम्पास सम्पास तिनीहरूसँग हुन्छ नि त। पिपिरी।